यहाँ माथि मस्त गफ हानेको, यहाँ चाहिँ लिची चोर्दै बसिरहेको छौँ। मामा, लिची चोरो, लिची चोर्ले। यसको चाहिँ यो मात्रै छुट्टिएको रहेछ। ल, यो छुट्टिएर यहाँ बिजोग भयो। ज्यान त कडा रहेछ नि त। हेत्तेरिका।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to my new vlog है। आजको भ्लग चाहिँ टक्कै यहाँ टमाटर बारी देख्नु भएको छ। यो चाहिँ हाम्रो अनिस दाइहरूको टमाटर बारी हो। यहाँ चाहिँ टमाटरमा लाउने दबाई हुन्छ नि, त्यो बट्टा चाहिँ मलाई चाहिरहेको छ, किनकि त्यो बट्टाको स्क्रु चाहिँ धेरै हुन्छ नि त। त्यही भएर दबाईहरू अरू के के लिक्विड चिजहरू हाल्दा पोखिँदैन। त्यही भएर यहाँनिर छ कि घरमा चाहिँ दुइटा रहेछ, यता छ कि पहिले लगाएको भनेर यता खोज्न आएको, भेटाइनँ। अब चाहिँ म अलिक तलतिर कृषिको पनि टमाटर उयो खेती गर्छ, यता चाहिँ छ कि बा, यहाँ पनि एकलट हेर्न जान्छु। भेटायो भने ठिकै छ, भेटाएन भने ठिकै छ। अनि म चाहिँ यता चाहिँ अस्तिको दिनै आएको, टायर बनाउन आएको थिएँ खासमा। अनि बोजूलाई दबाई पनि ल्याउन आएको ममालाई, तर टायर बनाएँ हिजो उता रेजिनाको मम्मीसँग माथि सन्दकपुरदेखि अलिकति तलतिर माबो भन्ने ठाउँमा, माबोदेखि वारीपट्टि जमुना भन्ने ठाउँमा गएर आएको। त्यही भएर आज चाहिँ म उता सिंहटार पनि निस्किन्छु होला। अनि सिंहटार निस्केर दबाई लिएर भयो भने म आज नै बेलुकी फर्किन्छु। टमाटरको चाहिँ यस्तो छ है अहिले। अहिले चाहिँ टमाटरको भाउ दामी रहेछ, दामी नै भनौँ। अब पहिलेको हेरी अहिले चाहिँ 1000-1200 रहेछ, पहिले त 100, 200, झन् लकडाउनको बेलामा त 10 रुपियाँमा एक क्यारेट लानु भन्दा पनि लाँदैन त। अहिले चाहिँ भाउ दामी आएको छ। टमाटर खेती गर्नेलाई योपालि चाहिँ हल्का फुल्का पोसाउँछ होला। मकैहरू चाहिँ यस्तै छ है घर गाउँतिर चाहिँ। मैले त्यो बट्टा खोज्न आएको, बट्टा भेटाइनँ, अब तलतिर जान्छु है। आज चाहिँ यो सानो खाले बट्टा भेटेन, अब यो खाले बा हुन्छ कि भनेको, अब हुँदैन जस्तो चाहिँ भइरहेछ। कस्तो हुँदैछ टमाटर?
ए, बडालाई बोल्नु लाउनु न।
ए, बडा त फेरि खतरा बोलिदिन्छ नि त फेरि।
यहाँ
ल, अब चाहिँ हामी बट्टा धमाधम खोजाइ हुँदैछ। अब घरमा चाहिँ दुइटा छ, अब यो खाले हुन्छ भने यो खाले चाहिँ टन्नै भेटायौँ क्या, तर सानो खाले चाहिँ भेटाएनौँ, केही छैन। यो चाहिँ कृषिको टमाटर हो है खेती दह्रो। यहाँ त 80-90 क्यारेट निक्लिन्छ एकै लटमा।
500 क्यारेट हुन्छ।
500, ए अँ, अब त्यो त सबै गर्छ त। बडा कहाँ हिँड्नुभयो हौ?
इन्टरभ्यू दिँदा बडाको।
कता हिँड्नुभयो बडा?
घाँसमा हिँडेको।
ए,
म ढाँट्दिनँ, नाउलहरू बोकेर।
अनि त्यो कहाँ ढाँट्नु मिल्यो त? अनि नाम्लो बोकेर चाहिँ डेटिङ गएको भन्दा त मारेको नि।
कसलाई पत्याउनु?
हामी चाहिँ गाउँ भ्रमण हुँदैछ है आज। ओ ड्राइभर, अलिक मजाले कुदाउला गाडी चाहिँ। मैले चाहिँ आजदेखि ड्राइभर आएको, अब कुदाउन अलिक गाह्रो हुन्छ नि त मलाई, कता कता धेरै ट्राभल गरिरहेको हुन्छ, त्यही भएर आजदेखि मेरो नयाँ ड्राइभर। त्यही बिहान बेलुका खाना मात्रै हो। यहाँ चाहिँ फेरि हाम्रो ठेकदार खतरा हो नि फेरि, हाम्रो बुद्ध शान्तिको टप वान ठेकदार। अब चाहिँ हामीले यहाँ तिनवटा दुइटा भेटायौँ। यो चाहिँ हो ठिक्क, यो बट्टा चाहिँ हो क्या चाहिने चाहिँ होइन। अब यसलाई चाहिँ धोएर ठेकदार साहबलाई त कहाँ देखाउनु अहिले, गाह्रो हुन्छ,
जुम गर।
गाह्रो हुन्छ ठेकदार साहबलाई देखायो भने अहिले। र यहाँ हाम्रो काकाको चाहिँ त्यो दुइटा थप्यो, अब दुई तिनवटा थप्यो भने भइगयो। अनि फेरि अर्को पालि राखिदिन्छु भन्नुभएको छ, ठिक छ। हाम्रो यहाँ चाहिँ निरज दाईको घर। निरज दाई अब के गर्नु, विदेश गएको। निरज दाईको के परे रुद्राक्षीहरू यत्तिकै छ यहाँनिर। यो सुरज भतिज पनि आज घरमै छ जस्तो छ। अब सुरज भतिज पनि भेटघाट हुन्छ जस्तो छ। अब चाहिँ हामी यहाँ बुद्ध शान्तिको सबैभन्दा युवा धनी व्यक्तिकोमा आउनु गइरहेछौँ। सुतिरहनु भएको होला उहाँ फेरि सोफामा आनन्दले। सुरज भतिज पनि यतै छ भन्ने सुन्थेँ, अब के छ कसो छ, यहाँनिर टक्क छिराइ हुँदैछ है त। हामी जस्तो गरिबलाई छिर्नु मात्रै पाउँदैन थियो।
मान्छे सुतिरहेछ।
ओ रहेन रहेछ यार, सेट कहाँ गएछ? यो चाहिँ गोवालीहरू छ है, गोवालीहरू। पछाडि सबै भत्काएछ त। बुद्ध शान्तिको धनी मान्छेहरू चाहिँ यसरी यहाँ मरिरहेको छ ल।
के हो अनि दसैँ त नसुतौँ न गाउँमा भएर त यार। 4 बजी टक्क हिमालको हावा खानु। हेरौँ है हाम्रो भतिजको यहाँ अहिले चाहिँ दसैँ सुत्छ यस्तो हुन्छ पारा। यहाँ माथि मस्त गफ हानेको, यहाँ चाहिँ लिची चोर्दै बसिरहेको रहेछ मुला। तर गाउँमा चाहिँ जे होस् लिची चाहिँ भर भरकै छ। अनि कहाँ अनि ऊ यहाँ पुऱ्यायो। मामा लिची चोर हो, लिची चोरले दामी।
लिची अहिलेसम्म खाएको छैन।
मम्मी हेर्नु कस्तो पोटिलो छ नि हेर्दै, बोसै बोसो सरेको क्या, अब सुँगुरको मासु हुन्छ नि त्यस्तै देख्छ त। आहा। साँच्ची नै यहाँ यस्तो दामी रहेछ यस्तै। अनि चाहिँ यहाँ यो लिचीलाई हामीले यस्तो एटेम्प गरेको कि यस्तो पोटिलो पोटिलो छ। अनि त्यहाँ चाहिँ पुरा भाटा ल्याउनु गएको छ। यहाँ चाहिँ माइजू आउनु भने अहिले फेरि माइजूले चट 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 हानिदिनुहुन्छ। त्यही भएर हतार हतार हामीले यो झुप्पालाई चाहिँ धेरै होइन, यो झुप्पालाई चाहिँ हामीले चट चट हानिदिनु पर्ने हुन्छ ल। यस यहाँ चाहिँ बबाल बबाल यो फुल पनि रहेछ। माइजूले चाहिँ बबाल बबाल फुल रोप्नु भएको छ। मलाई चाहिँ यो दामी लाग्छ यो फुल। अनि कुन फुल यहाँ बबाल यो दामी छ। यहाँ जस दामी दामी फुल रोप्नु भएको छ यो माइजूले चाहिँ। उतै छिटो होइन, अहिले माइजू आइपुग्छ क्या। ल ल छिटो, ए ल ल ओए ल ओए, यो त लिची उला, लिची चोर म्याक्स भयो त। अनिस दाइ पास ल। के हामी भरे नि यस्तै काम गरौँ हौ। 1000-1500को हानिँदैन रातभरिमा।
भतिज खाने
कहाँ हामीले चोरेको कहाँ अरूलाई दिनु हौ। ल त।
म खाने होइन तिमी त।
अँ, उयो तलको उयो एउटा मात्रै खान्छु।
यो खतरा छ यो।
त्यो उयो अँ त्यो खान्छु। भयो।
यो पनि खतरा छ।
बाबा यहाँ गाई हेर्नु, हाम्रो गाउँमा आउनु है गाई, हामी लिची खाने भने चाहिँ भर भरकै कति चाहियो लिची। आँपहरू त नि हाम्रो त भुइँ भुइँ फल्छ अनि यी आँपहरू के चिजको कमी छैन हाम्रो गाउँमा, जे भने त्यही। ल ड्राइभर चाबी चाहिँ अन गरेर हिँड्नुपर्छ, के भएको? मेरो ड्राइभर क्यान्सल हुन्छ जस्तो छ यार। ओ पठाउ राइडर, अहिले खानु क्या, म बोकिदिन्छु ल्याउनु।
स्यालेरी त्यसको कति हो?
स्यालेरी होइन, आफै तेल हाल्छ नि फेरि, आफै तेल हाल्ने आफै कुदाउने हो क्या यो ड्राइभर चाहिँ।
गाडीमा चाहिँ तेल छैन, कृषिको टमाटर चोर्नु जाउँ भन्छ राति।
यहाँनिर अलिक छ सबैलाई धेर पनि होइन हौ, मकै खाने भनेर नआएको भने त एक एक बोरा त दिन्छ हौ। अनि उता 50 रुपियाँ पोलेर दिएको 50 रुपियाँ गइहाल्छ फेरि।
अँ के बिजनेस सुरु गरौँ?
खाने।
आयो हाम्रो पहिल्यैको घर है, यता हालौँ न। यहाँ रनिप दाजुहरूको घर। ट्र्याक्टर आज कहाँ गयो जस्तो छ। बलुवा चाहिँ फेरि यहाँ चाहिँ भरभरकै छ नि। सुपारी कहाँ हालेको हौ? ए भात हानिदिनु पऱ्यो, भोक लागिरहेको थियो। हो माथि घिउ भात हान्नु पऱ्यो भनेको फेरि अल्छी लाग्यो नि तपाईँ उठ्दा उठ्दा। अब यहाँनिर बट्टा सोध्छु अनि हामी तलतिर जानुपर्ने हुन्छ होइन कि कसो दाजु? रनिप दाजु टक्क भर खाएको। अब चाहिँ रनिप दाइहरूकोमा खानासाना खाएर आएँ। अनि यहाँ बट्टा वास हानिँदैछ है त। रनिप दाइले चाहिँ मेरो गाडी लिएर माथि एकछिन कन्याम अन्त जाने भन्दै हुन्छ। म चाहिँ यहाँ बट्टा सट्टा धोएर भयो भने अनिस दाईको बाबाको बाइकमा जाने भनेको। अब के हुन्छ हेरौँ, let's see. बट्टाहरू पहिलो धोइसक्छु म। अब चाहिँ टक्क लगाएर बाटो लाग्यो है। यो गाडी चाहिँ रन्जित दाइले लाने भन्दैछ, त्यही भएर यहाँ अनिस दाईको बाबाको गाडीमा जाने भनेको। अनिस दाई चाहिँ अगाडि जाँदैछ, म चाहिँ यसरी यहाँ पछाडि। अनिस दाईको बाबाले चाहिँ तिमीहरू टक्क 1 घन्टामा आइपुग्नु छ भने चाहिँ तिमीहरूको व्यवस्था भनेको, त्यही भएर हामी चाहिँ 1 घन्टाभित्रमा पुगेर वापस आइपुग्नुपर्ने हुन्छ। अगाडि ट्र्याक्टर जाँदैछ। अब मम्मी गाइस जे होस् हाम्रो यो शान्तिनगरको बाटो पनि यस्तो बनिसकेको रहेछ पिच, मलाई चाहिँ थाहा थिएन है त। हाम्रो यो चाहिँ भोटे दाइहरूको घर हो यो गाइस। हामी चाहिँ जे होस् यो बाइकमा हिँड्नुको मजै फेरि छुट्टै हुन्छ क्या, मान्छेले नि पत्याउँदैन कि दाइ कस्तो मजा हुन्छ भनिदिनु त यो बाइकमा हिँड्नु मजा हुन्छ क्या।
टिका दाइहरूलाई
त्यस के भने पनि यार। यहाँ दाजुभाइ बाइक हुँदैछ यसरी, त्यस्तै पिच चाहिँ सर त्यहाँसम्म भएको अझै मजा हुन्छ। अब के गर्नु छैन, त्यस्तै छ। चाहिँ हामी कोपा घर आइपुगेर हामीले लिएको बट्टाहरू बिहान खोजेको। यो दाइ र मैले कति 5वटा खोज्यौँ नि दाइ, एकदम कोपाललाई चाहिँ मन पराउनु भयो, त्यसै खोज्नु भएको रहेछ। दबाई ममाको लागि ठिक पार्दै हुनुहुन्छ। पापा पनि आज चाहिँ यसो भ्लगमा देखाइदिउँ भनेको, तर पापा राँगा चराउनु जानुभएछ क्या। आज बाउ छोराको भेट भएन, अब अर्को पालि आउँदा हुन्छ जस्तो छ। अनि अब यहाँ कोपालले दबाईहरू दिनुहुन्छ ल। अनि फर्की पनि हाल्ने, किनकि अनिस दाजुको बाउले राम्रो डाइलग दिएको छ, 1 घन्टामा आइपुगेन भने कुस्ती खेल्दा हुन्छ भनेर। त्यही भएर छिटो फर्किनु पर्ने हुन्छ। अनि लिची पनि टमाटर पनि टिपेर लानु पऱ्यो घर। यसो छरछिमेकीहरूलाई पनि बाँडिदिनु पऱ्यो भनेर सोचिरहेको छु। एक राति भयो भने होइन दाइ, हामीले चोरौँ भनेको, तर चोर्नु हुँदैन, चोर्नु भनेको पाप हो। त्यही भएर किनेर लिएर जाने। अब चाहिँ एकछिन यहाँ बसेर निस्किन्छु मलाई। यता टक्क यहाँ बाँदर रुङ्न आएको, यहाँ चाहिँ कोपाले यस्तो डन्ठी घुमाउँदै हुँदो रहेछ। कोपाको जे होस् ज्यान चाहिँ खोइ पछाडिदेखि कोपा ज्यान त कडा रहेछ नि त। हेट टेरिका, यतिको उमेरमा पनि एकचोटि डन्ठी घुमाइदिनु त, म यहाँ भिडियो गरिदिन्छु, यसो हेर्छ। आमामामामा, यत्रोमा नि यस्तै यङ हुनुहुन्छ।
मलाई चाहिँ घुमाउनु आउँदैन।
हाम्रो बुबुलाई चाहिँ आउँदैन अरे।
मलाई चाहिँ आउँदैन। मैले एकपल्ट घुमाउनु खोजेको थिएँ, ठोकेर।
सलक्कै होइन, कहाँ हामीलाई आउँछ हौ अनि। कला चाहिन्छ नि हौ, कला। कला हो नि, कला।
एक्सर्साइज छ नि त।
अब कोपाल घुमाउनु थाल्नुभयो। खतरा लु, खतरा। खतरा खतरा लु। मारेको छैन त अनि। एकजना दुश्मन आयो भने त ठाउँको ठर्रै ठर्रै हुने रहेछ त अनि। कोपाको चलाइमा त अनि। ल कोपा गयो ल म। ल म चाहिँ अब म घर पनि निस्किने। ल गएको पापा पनि भेटिनँ। यहाँनिर एकछिन बाँदर रुङ्ने भनेर आएको, एकछिन बसाइ भयो। अब चाहिँ अनिस दाइले कल गर्दैछ, अनिस दाइ चाहिँ पर अगाडि घरमै हुनुहुन्छ। अब चाहिँ निस्किने। बाँदर रुङ्ने ठाउँ पनि जे होस् माथि हावा खाँदै बस्ने ठाउँ यहाँ टुङ्से दामी बनाएको रहेछ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अब चाहिँ म अलिक पछाडि आउनु पऱ्यो यहाँ एक दुई दिन बस्ने गरी भनेको, अब के हुन्छ हेर्दै जाउँ। त्यो छ हाम्रोतिर चाहिँ सबै मकै टमाटरहरू रोपेको छ, बाँदरले सानै बनाउँछ, बाँदर रुङ्नु आएन रहेछ भने त यता त सानो फटा बाँदरहरू हुन्छ। यहाँनिर यस्तो बनाएर म चाहिँ यहाँ बसेँ, एकछिन टिकटकलाई पनि बसेँ। अनि अब चाहिँ म निस्किन्छु, यहाँ बसेँ। उता चाहिँ अनिस दाइको बाउले फोन गरेको गरेको छ अरे। अब चाहिँ निस्किनु पर्ने हुन्छ। राँगाहरू चाहिँ छैन, यो गाईहरू चाहिँ यहीँ छ। गाईलाई चाहिँ कुटीहरू हालिदिन्छ नि त घाँसहरू, राँगालाई चाहिँ चराउनु लानुपर्ने हुन्छ। अनि कोपाल चाहिँ पापा हुनु भने ममालाई माछा पठाइदिन्छ भन्दै हुन्थ्यो। माछाहरू आम्मा, मान्छे नभएको त यस्तो बाहिरै निस्किन्छ कि भात एकचोटि जाल हानेपछि त कहाँ कहाँ पुग्छ पुग्छ। यहाँ चाहिँ माछा। अब चाहिँ निस्किने यहाँबाट। म चाहिँ यता पापा यहाँ गोठा लगाएको ठाउँमा आएको थिएँ। पापा चाहिँ अगाडि जानुभयो। मैले 500 रुपियाँ मागेको थिएँ नि त, 500 रुपियाँ दिएर बाबाले खतरा ह्याट लगाइरहेको रहेछ, बाबालाई दिइदिउँ भनेको कता गयो। टक्क तेल हलाउँदैछ ल। यति भएपछि यसले काठमाडौँ नै हानिदिन्छ नि फेरि यति तेलले त फेरि। ल यति तेलले काठमाडौँ पुग्छ नि होइन? दिनु नि यो। अब चाहिँ अनिस दाइको बाउले फोन हानिसक्यो, जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँ बगान जङ्गलको बिचमा आइसकेको छौँ। हामी चाहिँ यस्तो जुगाडमा आइरहेको छौँ कि यस्तो छ है क्लच चाहिँ, ल माफ गरिदिनु होला ल, यस्तो छ है हालत चाहिँ।
हामी फेरि अल्छी।
कहाँ फेर्नु, ग्यारेजमा आइन्जेलसम्म त एउटै गियरमा पेलेको छ, पेलेको छ नि। त्यही छ है हाम्रो चाहिँ दाजुभाइको चाहिँ हिसाब चाहिँ यस्तो हुन्छ, लोदर लागेको कि पनौती भन्नु कि यो दाइ र मेरो चाहिँ
ग्रहदशा नमिल्दो रहेछ।
ग्रहदशा हल्का यहाँ शान्ति गराउनु पर्यो अब। अब चाहिँ हामी यहाँ आयौँ, यहाँनिर हल्का पिसाब फेरिदिनै पर्ने हुन्छ।
अनि हालत चाहिँ कस्तो छ भने हेर्न सक्नुहुन्छ, यस्तो छ ल। क्लचको चाहिँ यहाँको तारै चुटेको रहेछ क्या, त्यो चाहिँ हामी उतै देख्नु हुँदाखेरि अब यसलाई टक्क न्युट्रलमा स्टार्ट गर्ने, एक गियरमा कतिको स्पिडमा कुद्छ टक्क त्यति नै ढेकाल्ने, अनि टक्क कुदाएर हिँडिहाल्ने हो क्या। अनि माथि पर स्कुलमा बनाउँछ नि त, अब स्कुल गएर बनाउने है त। अनिस दाइको बाबुले चाहिँ अहिले हान्छ होला, जानु बित्तिकै टमाटर गोड्नु सघाउनु पर्ने हुन्छ। ल दाइ जाउँ।
के को भन्नुहुन्छ भने पाथिभराको टावर देखिरहेछ होइन, गङ्गटे ब्रिज अप होइन होला हो के हो होला हो।
यसको चाहिँ यो मात्रै छुट्टिएको रहेछ ल, यो छुट्टिएर यहाँ बिजोग। अब चाहिँ यहाँ गाउँमा डुल्दा डुल्दा यहाँ छेमाले दिनुहुने अरे कि, यहाँ फ्रीमा लाने लैजा भन्दै हुन्छ। म चाहिँ पैसा तिरेर लैजा, ए के अरे फ्रीमा लैजा भनिरहनु भएको छ र नि अब म चाहिँ तिरेर लानु पऱ्यो भनेको। नितेश दाइले भरे। त ठिकै छ। मिठो कस्तो छ हौ यहाँको लिचीको उयो भाइ चढेको टिप्छौ? अँ भन्यो लु। ए हामी यहाँ खतरा साँच्ची यार, माथि जितपुरको लिएर पो आएको त, लड्छ है फेरि धेरै फुर्केर फेरि। ए ल ओ दाइ यहाँ भिडियो लिची टिपाइ हुँदैछ ल गाइज हाम्रो चाहिँ यहाँनिर।
भयो।
हजुर
त्यही त पकाउँदाखेरि
त्यही त, कहाँनिर आउँछ भनेर कति पिछा गर्दा पनि कहाँ बाटो फेरि भुलाइ हुन्छ हुन्छ। अलिक पाकेको रहेन रहेछ।
झुप्पा चुटाउन हौ छ्या।
आज चाहिँ लिची खोज्दा खोज्दा जिन्दगीमा पहिलोचोटि शान्तिनगर आएर लिची यसरी खोज्नु कुदियो, नत्र चाहिँ पहिले चाहिँ खानु त अब के गर्नु, जसकोमा गयो टिप्यो खाइहाल्यो। खाएर चाहिँ म नाक लगाएर वाक्कै भइसकिसकेँ। अब चाहिँ यहाँनिर यति लिएर आयौँ, अहिले फेरि अब यति यति गरेर एक बोरा लगौँ भनेको, तर अब के गर्नु लिची पाएन। तल नितेश दाजुहरूकोदेखि छेमाहरूकोदेखि अलिकति टिपेको थिएँ, तल अनिस दाजु अञ्जना दिदीहरूकोदेखि अलिकति, त्यति नै अब घर चाहिँ त्यति नै लानु पऱ्यो। तल बितान पनि लगिदिनु भनिरहेको थियो, पैसा पठाइदिइरहेको थियो, त्यहाँ चाहिँ भएन। अब के गर्नु यस्तै छ, के के गर्दा गर्दै रात परिहाल्यो। अब के गर्नु, यहाँ ट्युब खोजाइदियो झन्डै एक घन्टा खायो। यहाँ बाउ छोरा मिलेर एकदम खस्यो भने त फेरि बिजोग हुन्छ। हाँस्थ्यो बनाइ चाहिँ हेरौँ है, यहाँनिर कसैको केही बाँध्नु छ भने यहाँनिर आउँदा हुन्छ। यो चाहिँ टक्कै शान्तिनगर लिम्बू गाउँ तल्लोपट्टि हो है। यस्तो छ। अब चाहिँ म सिधै कहीँ नभुली डाइरेक्ट घर लाग्नुपर्ने हुन्छ, किनकि अब लिची खोजाइले दिनभरि गएको, पाउने भनेको केही पाइएन, मागेर मागेर बरु यति यति चाहिँ भेला पार्यो घरमा लाने। यो टमाटर अब चाहिँ घर लाग्ने गएको ल दाइ, बाई बाई।
डह्रो बाँधेर बाँध्नु झऱ्यो नि। ल ल
यस्तो भ्लगमा के भनिदिने, माया छ भनिदिनु नि,
बाई बाई के भन्छ ल जाऊ छिटो।
तिम्रो भ्युज त आउँदैन भनेर जस्तो गरेँ त यार। ल अब चाहिँ म यहाँदेखि लाग्ने ल। ए गाइस म चाहिँ यहाँनिर टक्क घर जाँदै थिएँ, जाँदा जाँदा यहाँ दाइलाई मिठो भयो। यहाँ धेरै पछाडि रितिका हेलो हानिदेऊ, पूजा हाम्रो दाजु हो कि भाइ हो कि के हो?
हाई। भाइ म चाहिँ आज फेयरवेलमा गइरहेको है गाइस।
भाइ, मेरो भाइ। ए मैले देखेको थिइनँ नि त, सरी।
टिका टिका टिका।
हाम्रो पूजाको भाइ।
मेरो भाइ।
अब चाहिँ म निस्किन्छु कि चिया सिया खाँदिनँ म रितिका घरमा, किनकि अलिक हतार।
निस्केको जस्ट छैन।
भ्लगरहरू कहाँ छ? यिनीहरू स्कुलकै जस्तो गर्छ अझै पनि।
यो चाहिँ मौसमले दिएको गिफ्ट है मलाई।
यहाँ खुरुक्कै ब्यागमा हाल्छौ कि?
मौसमले खोजेर लान्छ अब मौसम निन्द्रामै आएर फेरि।
अहिले तिमीलाई उसलाई दिएको, अहिले चाहिँ अहिले एकछिन भ्लग सकेपछि यो टक्क निकाल्छु।
मौसम नेक्स्ट टाइम। ल नेक्स्ट भ्लग सकेपछि चाहिँ म जाँदै गर्छु ल घर।
घरमै आउने बनाइसक्यो भन्छ अरे।
फेरि रितिका घर कति ल बाई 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 बाई।
ल गाइज गएको ल म यहीँ भ्लगमै। ल त अब के गर्नु अर्को। गाइज आज चाहिँ म फाइनल्ली घर आइपुगेँ होइन। आमामामामा, बाटोमा गलेर पेट दुखायो, यसले हल्का ब्याग पनि बोकेको थियो नि त, त्यही भएर अप्ठ्यारो भयो। धन्न नलडी आइपुग्यो भन्नुपर्छ अरे क्या। अनि आजको भ्लगहरू यो यस्तै भयो, अन्तिमसम्म हेरिदिनु भएकोमा। बाटोमा चाहिँ साथीहरू पनि भेटायो, भेटघाट पनि भयो, रमाइलो पनि लाग्यो। टक्कै घरतिर निस्किनु बित्तिकै भेट भयो नि त।
हेर्न बोल्दैन।
अनि धेरै पछाडि यहाँ बाबाले चाहिँ यहाँ बोलेको बोलेको गर भन्दैछ यहाँ भ्लगमा। आजको भ्लग चाहिँ यस्तै भयो। सबैले अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि टक्क भन्दै अर्को भिडियोमा भेटौँला है त।
I got so motherfucking designer on right now. Break it down, bring it back, make it clap. I got three whole thoughts, new guap.